नमस्कार। 5 कुरा कोरोना भाइरसको डोज पुरा। हामी कोरोना भाइरसको लागि के के औषधि हुन्छ, के डोज चाहिँ छ निको हुने भन्ने सोच्छौँ, तर यहाँ म तपाईँलाई सिम्पल कुरा बताउँदैछु। 5 कुरा कोरोना भाइरसको डोज पुरा। त्यो 5 कुरा के के हो त? ध्यानपूर्वक सुन्नुहोस् है। सबैभन्दा पहिलो त तपाईँ मानिस मानिस बीचको दुरी बनाएर बस्नुहोस्, नजिकै नहुनुहोस्। थाकी हामी के भन्छौँ भनेदेखि उसले थुकेको अथवा हाच्छिउँ गरेको बेलामा त्यसबाट आउने कणहरू तपाईँको शरीरसम्म नआओस्, त्यति दुरी बनाएर बस्नुहोस्। दोस्रो, तपाईँ सरकारले जुन लकडाउन गरेको छ, लकडाउनलाई पुरै पालना गरेर घरमै बस्नुहोस्। तेस्रो, तपाईँको यो हात छ नि, चञ्चले हात, यो हात नै हो सबै तपाईँलाई हेल्प गर्ने पनि, र यही हातको कारणले नै हो तपाईँ बच्ने पनि, र यही हातको कारणले नै हो तपाईँलाई कोभिड-19 अथवा कोरोना भाइरस लाग्ने पनि। त्यसैले तपाईँ यो हातले मुख, नाक अथवा आँखामा छुनुभन्दा अगाडि साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्ड हात धुनुस् अनि मात्रै छुनुस्। हात धुनुस् अनि मात्रै छुनुस्। त्यस पछाडि अर्को पोइन्टमा छ, तपाईँलाई यदि रुगाखोकी लागिहाल्यो भने नआत्तिनुहोस्। रुगाखोकी लाग्नु मात्रै कोरोना भाइरसको शिकार भएको होइन। रुगाखोकी लाग्दा तपाईँले के गर्नुहोस्, तातो पानीको बाफ लिनुहोस्। तातो पानीको बाफ लिनुभयो भने तपाईँलाई जुन ब्याक्टेरियाहरू, भाइरसहरू जुन छ, त्योलाई त्यसलाई नष्ट गर्न, त्यसलाई मार्नको लागि त्यसले सहयोग पुर्याउँछ। सजिलो उपाय छ। त्यस पछाडि पाँचौँ नम्बर बुँदा भनेको तपाईँले के गर्नुहोस्, जहिले पनि घरमा दैनिक रूपमा तातो पानी, तातो चिया, चिया त तातै हुन्छ, चिया, तातो दुध र तातो सुप पटक पटक तपाईँ तातो पानी पिइरहनुहोस्, तातो चियाहरू खाइरहनुहोस्, दुध सुत्ने बेला राति तातो दुध खानुहोस्, अर्थात् तपाईँ तातो सुप अथवा मरिच, अदुवा यस्तो कुराहरू हालेर जुन हाम्रो गाउँघरमा बनाइने तातो झोल पदार्थ हुन्छ त्यसलाई तपाईँ सेवन गर्नुहोस्, जसले गर्दाखेरि छुमन्तर भएर कोरोना भाग्छ, कोरोना मर्छ। त्यसैले 5 कुरा कोरोना भाइरसको डोज पुरा। यसले गर्दा तपाईँलाई कहिले पनि चिन्ता लिनु पर्दैन। त्यसैले धेरै के के नै गर्नुपर्छ भनेर नआत्तिनुहोस्, डर त्रासबाट मुक्त हुनुहोस्। आजलाई यति नै, धन्यवाद।